नमस्कार, मेरो नाम मणि पाण्डे। म तपाईँहरूलाई आज क्लास 12को अब यो आउँदै गरेको इक्जामलाई टार्गेट गरेर एउटा क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडबाट हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्टको न्युमेरिकल एउटा सल्भ गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला म तपाईँहरूलाई चाहिँ एउटा यसको स्टेटमेन्ट पहिला यसको चाहिँ होइन कस्तो हुन्छ म पहिला तपाईँहरूलाई बनाउँछु। यसमा हामीले बुझ्नुपर्ने हुन्छ क्यास फ्लो स्टेटमेन्ट। अब गएको वर्ष पनि आइरहेको छ, भेरी भेरी इम्पोर्टेन्ट। यो 50% इक्जाममा आउने चान्स छ। इन्डाइरेक्ट मेथडबाट 50% आउन सक्ने सम्भावना छ भने डाइरेक्ट मेथडबाट पनि तपाईँको 50% आउने चान्स छ। त्यसले गर्दा तपाईँले आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। सो अब यहाँ इन्डाइरेक्ट मेथड भन्ने बित्तिकै हामीले सुरुमा यहाँ हामीले पार्टिकुलर्स, डिटेल, टोटल गर्छौँ होइन। यसमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू र यसमा विद्यार्थीहरूलाई मैले भन्नुपर्ने कुराहरू के हो भने यो इन्डाइरेक्ट मेथडबाट चाहिँ हामीले गर्दाखेरि मेन गरेर के हो भने जस्तो क्यास फ्लोमा त तिनवटा एक्टिभिटीहरू हुन्छ major, cash flow from operating activities र यसपछि cash flow from investing activities र यसपछि हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ। यो इन्डाइरेक्ट मेथडमा चाहिँ जस्तो हेर्नुहोस् है, क्यास फ्लोमा तिनवटा मेजर एक्टिभिटिज हुन्छ, तिनवटा। त्यो तिनवटा मेजर एक्टिभिटिजमा चाहिँ cash flow from operating activities मात्रै परिवर्तन हुने हो है। यसपछिको हाम्रो चाहिँ यहाँ तलपट्टि हामीले इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजको बनाइन्छ नि, त्यो डाइरेक्ट मेथडको र इन्डाइरेक्ट मेथडमा कुनै परिवर्तन हुँदैन है। यो कुरा तपाईँहरू क्लियर हुनुहोस् पहिला है। Major activities, operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज हो क्यास फ्लोको होइन। हामीले यसरी गर्थ्यौँ, यो इन्डाइरेक्ट मेथड भयो, डाइरेक्ट मेथडमा हामीले यसरी गर्थ्यौँ। तर हाम्रो के हो भने इन्डाइरेक्ट मेथड गरिरहँदा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको मात्रै यो अपरेटिङ एक्टिभिटिजको मात्रै फरक हो, अरू त्यसपछि इन्भेस्टिङ र फाइनेन्सिङ भनेको सेम हुन्छ, सेम हुन्छ है। यो कुरा इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजको हामीले यहाँ तलपट्टि गर्छौँ त्यो सेम हुन्छ, केही फरक छैन। पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको अपरेटिङ मात्रै फरक हुन्छ। अब अपरेटिङमा हामीले के गर्छौँ भने सुरुमा हामीले र यो हाम्रो इन्डाइरेक्ट मेथडबाट हामीले गर्दा जहिले पनि हामीले सुरु गर्ने भनेको net profit after tax and dividend, योबाट सुरु गर्नु पऱ्यो है। तपाईँहरूले कपीमा फर्मेट पनि लेख्नुहोस् है सँगै। Net profit after tax and dividend भन्दा हामीले यहाँबाट सुरु गर्छौँ। हाम्रो क्वेसनमा जहिले पनि नेट प्रफिटबाट हामीले यहाँ लेख्न सुरु गर्छौँ। यसपछि हामीले एड गर्नुपर्ने हुन्छ, एड नन अपरेटिङ एक्सपेन्सेसलाई। नन अपरेटिङ एक्सपेन्सेसमा हामीले जहिले पनि जोड्ने, नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले के गर्ने त भन्दा जोड्ने है। नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले जोड्नु पर्यो। अब जस्तो यसमा नन अपरेटिङ भनेको के हो भने अर्गनाइजेसन्सले रेगुलर काम नगर्दाखेरि लाग्ने खर्चहरू क्या, जस्तो भनौँ न सेल्स एक्सपेन्सेस होला, त्यो नन अपरेटिङ एक्सपेन्सेस होइन। सेल्स एक्सपेन्सेस, लिगल एक्सपेन्सेस यस्तो चढ्दैन यहाँ चाहिँ। नन अपरेटिङ भनेको कम्पनीले अपरेट नगर्दा लाग्ने खर्च क्या, जस्तो डिप्रिसिएसन चढ्यो। डिप्रिसिएसन भनेको त कम्पनीले चाहिँ तपाईँको प्रोपर्टीहरू किनेर राखेर कम्पनी नचलाए पनि त लाग्छ नि खर्च हो। त्यही भएर हामीले यस्ता कुराहरू यहाँ चढाउनु पर्यो। जस्तो डिप्रिसिएसन अन फिक्स एसेट्स यो, त्यस्तै रिटर्न अफ गुडविल यस्तो, अनि redemption premium on redemption of debenture, होइन त? डिबेन्चरलाई रिडेम्सन गर्दाखेरि लागेको प्रिमियम पनि यहाँ चढ्छ। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड, त्यस्तै लस अन Sales of fixed assets, FA भनेको फिक्स एसेट्स है, loss on sales of fixed assets, यो कुराहरू भनेको नन अपरेटिङ एक्सपेन्सेस हो। लस हेर्नु त, डिप्रिसिएसन अन फिक्स एसेट्स, यो मेन तपाईँहरूलाई थाहा हुनु पर्यो है। Depreciation on fixed assets, return of goodwill अथवा intangible assets, premium on redemption of debenture हैन, dividend paid, loss on sales of fixed assets हामीले के गर्नु पर्यो भने जोड्नु पर्यो। यो जोडिसकेपछि अब यसपछि हामी लेस गर्छौँ। लेस गर्नु पर्यो भनेको non operating income, non operating income। अब नन अपरेटिङ इन्कम भनेको फेरि जस्ट अपोजिट हैन, जस्तो डिप्रिसिएसन छ भने एप्रिसिएसन आयो भने यहाँ लाग्यो appreciation of fixed assets, discount on redemption of debenture, डिबेन्चरलाई redemption गर्दा डिस्काउन्ट भयो भने त नाफा भयो नि त, यहाँ आयो डिस्काउन्ट। प्रिमियम के भयो? माथि गयो, एडमा गयो है। यसपछि हामी चाहिँ भन्न सक्छौँ डिभिडेन्ड रिसिप्ट, त्यस्तै profit on sales of fixed assets, यो चाहिँ हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो है, लेस गर्नु पर्यो। यो गरिसकेपछि फेरि अब हामी के गर्छौँ? एड गर्नुपर्ने हुन्छ decrease in current assets. Current assets decrease भयो भने त्यसलाई हामी के गर्ने त भन्दा जोड्ने, just increase in current liabilities. Current liabilities फेरि डिक्रिज भयो भने के गर्नु पर्यो भने हामीले इन्क्रिज भयो भने करेन्ट लायबिलिटिज इन्क्रिज भयो भने जोड्नु पर्यो है। यो कुरा हामीले एकदम ख्याल गर्नुपर्ने। अब करेन्ट एसेट्सको आइटम चाहिँ के के हो भनेर म यहाँ लेखाइदिन्छु तपाईँहरूलाई। करेन्ट एसेट्स हैन, तर क्यास चाहिँ यहाँ आउँदैन हैन, क्यास चाहिँ हामीले राख्नु हुँदैन यहाँ चाहिँ करेन्ट एसेट्सको, किनकि सबै गरेर लास्टमा हामी गर्छौँ। जस्तो debtors, stock, closing stock, prepaid expenses, यो कुरा हामीलाई अलरेडी थाहा छ नि। क्यास फ्लोमा के हुन्छ? जब एसेट्स डिक्रिज हुन्छ त्यति बेला प्लस हुन्छ कि हुन्न? त्यही भएर हामीले प्लसमा लेखायौँ हैन। क्यास फ्लोमा हामीलाई थाहा छ नि त, एसेट्स जति बेला डिक्रिज हुन्छ त्यो बेलामा हामीले के गर्छौँ? प्लस गर्छौँ, त्यही प्लस गरे यहाँ। लायबिलिटी जति बेला इन्क्रिज हुन्छ त्यति बेला के हुन्छ? प्लस हुन्छ नि त, त्यही भएर हामीले यहाँ प्लस गरिरहेको। हामीलाई थाहा छ एसेट्स घट्दा, एसेट्स डिक्रिज हुँदा प्लस गर्छु, त्यही भएर प्लस लेखा। त्यही तपाईँको सिस्टम अनुसार नै हो है यो। अनि यसपछि लेस गर्छौँ हामीले increase in current assets. Current assets के हुन्छ? इन्क्रिज हुँदा के गर्ने त? लेसमा राख्नु पर्यो। त्यस्तै decrease in current liabilities, current liabilities decrease भयो, घट्यो भने फेरि के गर्ने त भन्दा हामीले लेसमा राख्नु पर्यो है। अब यो चाहिँ यसमा हामी के गर्छौँ भने यहाँ राख्ने, यो यहाँ राख्ने, अब यसको पनि हामी यहाँ राख्न सक्छौँ। त्यसपछि ट्याक्स पेड, ट्याक्स पेड भनेर हामी यहाँ लेख्छौँ। अब यो एड छ भइहाल्यो, लेसलाई हामी ब्राकेटमा राखौँ, एड छ एड भइहाल्यो, लेसलाई हामी केमा राख्छौँ? ब्राकेटमा राख्छौँ, ट्याक्स पेड पनि ब्राकेटमा लेख्छौँ। अनि यो लेखिसकेपछि अब लास्टमा हामी लेख्छौँ net cash flow from operating activities भनेर लेख्छौँ। Net cash flow from operating activities भनेर हामी यहाँ लेख्छौँ। जति आउँछ यसमा यो जोड्छौँ, यो घटाउँछौँ, यो जोड्छौँ, यो घटाउँछौँ। यो मात्रै तपाईँहरूले अलिकति ख्याल गर्नु होला, यो त त्यही सिस्टम अनुसार नै गर्ने हो। यदि एसेट्स घट्यो भने प्लस गर्नु पर्यो, यदि एसेट्स बढ्यो भने माइनस गर्नु पर्यो, यहाँ लेख्नु पर्यो एसेट्स।
बढ्यो भने करेन्ट एसेट्स, यो करेन्ट एसेट्सको आइटम भयो हैन। प्रिपेड एक्सपेन्सेस भयो, डेप्टर्स भयो, एकाउन्ट रिसिभेबल हुन्छ, एआर भनेको एकाउन्ट रिसिभेबल, बिआर हुन्छ बिल्स रिसिभेबल, एनआर हुन्छ नोट रिसिभेबल, यस्तो कुराहरू। अब लायबिलिटिजमा, करेन्ट लायबिलिटिजमा के के हुन्छ? क्रेडिटर्स हैन, outstanding expenses, account payable, bills payable, note payable, यस्तो लेख्नु पर्यो तपाईँले चाहिँ है। यो आइटम चाहिँ करेन्ट लायबिलिटिजको आइटम हो। सर्ट टर्म लोन आउला, सर्ट टर्म लोन, यहाँ सर्ट टर्म इन्भेस्टमेन्ट हुन्छ, सर्ट टर्म इन्भेस्टमेन्ट। हेर्नुहोस्, करेन्ट एसेट्सको आइटम चाहिँ यो हो। करेन्ट एसेट्स बढ्यो भने हामीले चाहिँ लेस गर्नु पर्यो, लेसमा राख्ने, लेस लेस टोटल गरेर यहाँ आएको, यो टोटल गरेर यहाँ आयो, यो टोटल गरेर यहाँ आयो, यसलाई हामीले यहाँ राख्यौँ, यो चाहिँ अब यसको टोटल गरेर यहाँ राख्यो, ट्याक्स पेड छ भने यहाँ राख्नु पर्यो। तर सुरुमा लेख्दा net profit after tax and dividend नै लेख्नुपर्छ, net profit after tax and dividend भनेर तपाईँले लेख्नु पर्यो। अब यसपछि हामी यो अपरेटिङ बनाइसकेपछि अब इन्भेस्टिङ र फाइनेन्सिङको म यता गराउँछु। Cash flow from investing activities. हेर्नुहोस्, इन्भेस्टिङ एक्टिभिटिजमा के हुन्छ? इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ, फिक्स एसेटसँग रिलेटेड हुन्छ, प्लान्ट, मेसिनरी, इक्विपमेन्ट हैन, इन्भेस्टमेन्ट, अलरेडी इन्भेस्टमेन्ट टपिक्स आउन सक्छ, त्योसँग लिङ्क भएको कुरा यहाँ राख्नु पर्यो है। जस्तो purchase of fixed assets, fixed assets हामीले किन्यो भने क्यास के हुन्छ? जान्छ हो। Sales of fixed assets, sales गर्यो भने क्यास आउँछ, क्यास इन्फ्लो हुन्छ, इन्फ्लोमा हामी यहाँ प्लसमा लेख्छौँ हैन। क्यास फ्लो भनेकै के हो त भन्दा क्यास आउँदा हामीले चाहिँ प्लसमै लेख्नु पर्यो, केही गर्नु परेन, ब्राकेटमा लेख्नु परेन। यदि क्यास गयो भने ब्राकेटमा लेख्नु पर्ने हुन्छ है। तर अपरेटिङलाई थोरै टेक्निकल इरर चाहिँ यो दुईटा बुझ्नु पर्यो, नन अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ इन्कमलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो है। अब इन्क्रिज इन्भेस्टमेन्ट हुन सक्छ, इन्भेस्टमेन्ट बढ्यो भने पनि माइनस भयो। अब यो टोटल हामी गरेर के गर्छौँ, यहाँ लेख्छौँ, यसलाई लेख्ने भनेको नेट, अरू सबै माथिकै हो, net cash flow from investing activities, net cash flow from investing activities हैन। यहाँ ए लेखौँ, यहाँ बी लेखौँ, बी लेखौँ। अब फेरि यहाँ लेख्छौँ हामी cash flow from financing activities, cash flow from financing activities. अब यसमा चाहिँ issue of share, issue of share लेख्छौँ हैन। त्यस्तै इस्यु अफ इन्क्रिज हुन सक्यो, increase in share premium, increase in share premium. पछि म तपाईँलाई हिसाब सिकाउँछु, अहिले लेख्नु होला। यो आयो, कम्पनीले सेयर इस्यु गर्यो भने पैसा आउँछ, त्यही भएर यसरी हामीले लेख्नु पर्यो। त्यस्तै redemption of debenture, redemption of debenture with premium, यो आउने भयो, पैसा जान्छ, रिडिम्सन भनेको पैसा तिर्ने हो। लोन पेड पनि हुन सक्यो, Loan paid, redemption of debenture with premium भयो, यो भयो। अब dividend paid, dividend paid, dividend तिर्यो भने पैसा गयो। अब यो गरेर फेरि हामी टोटल गर्छौँ, यहाँ लेख्छौँ टोटललाई चाहिँ, यसलाई लेख्ने हामीले नेट, यही माथिकै लेख्ने हो, नेट मात्रै थप्ने, net cash Flow from financing activities, यसलाई सी लेखिन्छ। अब यो लेखेपछि बन्द गर्नुहोस्। हेर्नुहोस् त, net cash flow from operating activities आयो, net cash flow from investing activities आयो, net cash flow from financing activities आयो। यो आइसकेपछि अब हामी लेख्छौँ net change in cash and equivalent A plus B plus C यहाँ लेख्ने, अनि add opening cash balance, opening cash balance जोड्छौँ। यो आइसकेपछि के आउँछ त भन्दा क्लोजिङ क्यास ब्यालेन्स भनेर क्वेसनमै ट्याक्कै दिन्छ। क्वेसनमै हाम्रो क्लोजिङ क्यास ब्यालेन्स दिन्छ, ठ्याक्कै मिल्छ यो। त्यो मिलिसकेपछि हामीलाई इक्जाममै थाहा हुन्छ कि यो क्वेसन मिल्यो मिलेन भनेर हामीले त्यही थाहा पाउँछौँ। ओपनिङ क्यास ब्यालेन्स, अब ए, यो ए आयो, यो बी आयो, यो सी आयो, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ गरेर आयो। अब तिनवटालाई हामी के गर्छौँ? Net change in cash and equivalent भनेर A plus B plus C गर्ने। माइनस छ भने माइनस गर्नु पऱ्यो, प्लस छ भने प्लस गर्नु पऱ्यो। टोटल यो आयो। यो आइसकेपछि के गर्छौँ? एड ओपनिङ क्यास ब्यालेन्स यहाँ जोड्नु पऱ्यो। ओपनिङ क्यास ब्यालेन्स जोडिसकेपछि क्लोजिङ क्यास ब्यालेन्स ठ्याक्कै क्वेसनमा दिएको जति बराबर आउँछ। इक्जाममा मिल्यो मिल्यो थाहा हुन्छ। अब म तपाईँलाई इक्जाममा आएको क्वेसन गर्छु। ल, अब तपाईँहरूलाई चाहिँ म यो 2083 सालमा आएको, 2082 सालमा आएको, म तपाईँहरूलाई चाहिँ 2082 सालमा हाम्रो लेटेस्ट गएको वर्ष इक्जाममा आएको क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडको क्वेसन म तपाईँलाई गराउन गइरहेको छु है। राम्रोसँग हेर्नु ल, अघि फर्मेट लेख्यो, अब त्यसकै आधारमा हामीले यहाँ हिसाब गर्छौँ। हामीलाई यो क्वेसन 2082 सालमा आएको। यदि तपाईँसँग एडभान्स सरस्वती पब्लिकेसनको ओल्ड is gold छ होइन, कलेक्सन छ भने तपाईँले यसको पेज नम्बर 343मा क्वेसन हेर्न सक्नुहुन्छ। 343मा चाहिँ ठ्याक्कै यो क्वेसन चाहिँ छ 2082 सालमा आएको होइन। अथवा अस्मिता पब्लिकेसनको ओल्ड is gold छ भने पनि हेर्नु होला। क्यास फ्लो स्टेटमेन्टमा इन्डाइरेक्ट मेथड ठ्याक्कै गएको वर्षमा हामीलाई आयो। विद्यार्थीहरूले धेरैले गर्न सक्नु भएन, धेरैले गर्न सक्नु पनि भएको छ। अब त्यसले गर्दा तपाईँहरू यसमा ढुक्क भएर गर्ने तरिकाले मैले यहाँ तपाईँहरूलाई बताउन गइरहेको छु। अब हाम्रो यो क्वेसनमा चाहिँ के हो भने हेर्नुहोस्, following balance sheet given as भनेर दिएको छ। हामीलाई ब्यालेन्स सिट दिन्छ, यो एसई ब्यालेन्स सिटमा लाइबिलिटी साइड र एसेट साइड छुट्याएर दियो। अनि त्यसपछि हाम्रो इन्कम स्टेटमेन्ट फर 2081 भनेर हामीलाई 2081को इन्कम स्टेटमेन्ट पनि दिएको छ। र तलपट्टि दियो, यहाँ तलपट्टि के दियो, एडिसनल इन्फर्मेसन पनि दियो। एडिसनल इन्फर्मेसनमा म तपाईँहरूलाई यो क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडको म गरिदिन गइरहेको छु। यो अस्मिता पब्लिकेसनको लागि एडभान्स सरस्वती पब्लिकेसनको यदि तपाईँसँग ओल्ड is gold छ, यो एडभान्स सरस्वतीको यदि तपाईँसँग ओल्ड is gold छ भने पेज नम्बर हेर्नुहोस्, पेज नम्बर 343मा 2082 सालमा गएको वर्ष आएको क्वेसन चाहिँ हो। यो क्वेसन हामी यहाँ गर्छौँ। अब जस्तो यहाँ हेर्नुहोस्, हामीलाई एउटा इन्कम स्टेटमेन्ट पनि दिन्छ, इन्कम स्टेटमेन्टमा नेट प्रफिट निकालिन्छ होइन। यो चाहिँ हामीले यो नेट प्रफिट भनेर निकालेको छ 70,000, त्यसपछि डिभिडेन्ड पेड छ, यो घटाइसकेपछि हाम्रो रिटर्न अर्निङ आयो यहाँ 50,000 आयो होइन। यो चाहिँ इन्कम स्टेटमेन्ट प्रफिट दिन्छ, ब्यालेन्सको आइटम यहाँ छ र एडिसनल इन्फर्मेसन पनि छ। र क्यास फ्लो यहाँ रिक्वायर्डमा cash flow statement indirect method भनेर हामीलाई क्वेसनले प्रष्टसँग भनिरहेको छ। क्वेसनमा हेर्नु होला पहिला, तपाईँलाई डाइरेक्ट मेथड सोधेको छ कि इन्डाइरेक्ट मेथड सोधेको छ, त्यही अनुसार गर्नुहोस्। फेरि डाइरेक्ट सोद्धा इन्डाइरेक्ट गर्ने, इन्डाइरेक्ट सोद्धा डाइरेक्ट गर्ने भने तपाईँले नम्बर चाहिँ पाउनुहुन्न होइन, थोरै नम्बर पाउन सक्नुहुन्छ। जस्तो अब यहाँ चाहिँ हामीले हेर्नुपर्ने इन्डाइरेक्ट मेथडको मैले यहाँ फर्मेट बनाउन रेडी छु, cash flow statement indirect method है। अब हामी चाहिँ पार्टिकुलर्स डिटेल टोटल भयो। अब हामीले यहाँ सुरुमा स्टार्टिङमा लेख्ने भनेको के हो त भन्दाखेरि net profit after tax and dividend भनेर हामीले लेख्छौँ। Net profit after tax and dividend, यहाँ त नेट प्रफिट यो आयो 70,000 होइन। अनि त्यसपछि डिभिडेन्ड पेड भनेर 20,000 छ, यो 20,000 छ। अनि त्यसपछि रिटर्न अर्निङ भनेर 50,000 छ भने हाम्रो ट्याक्स तिरिसकेपछि डिभिडेन्ड तिरिसकेपछिको प्रफिट भनेको 50,000 हो। यसमा हामी यहाँ 50,000 लेख्छौँ, 50,000 लेख्यौँ। अब यसपछि हामीले के गर्छौँ, एड गर्छौँ नन अपरेटिङ एक्सपेन्सेस।
हामीले के गर्छौँ त भन्दा जोड्छौँ। अब नन अपरेटिङ एक्सपेन्सेस के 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 छ क्वेसनमा भन्ने कुरा हेर्नु पर्यो। हेर्नुहोस् है, सेल्स भनेर दियो। अब यो सुरुमा सेल्स हामीले सुरुमा चढाउँदाखेरि यहाँ इन्कम स्टेटमेन्टबाट सुरु गर्दा बेटर हुन्छ। यो सेल्स सुरुमा हाम्रो छ, यो हामीले चढाउँदैनौँ। कस्ट अफ गुड्स सोल्ड पनि चढाउँदैनौँ। यो सेल्समा कस्ट अफ गुड्स सोल्ड 9 लाखमा 5 लाख घटाएर 4 लाख आएको, यो ग्रस प्रफिट आएको है। अब यो त चढ्ने कुरै भएन, यो चढ्दै चढ्दैन, टपिक चढ्दैन ग्रस प्रफिट। अब एक्सपेन्सेसमा हेर्नुहोस्, एक्सपेन्सेसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ यो चढ्दैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन चढ्दैन है। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको यो अपरेटिङ एक्सपेन्सेस हो के, नन अपरेटिङ होइन। Selling and distribution, office expenses, legal charge, यस्तो चाहिँ अपरेटिङ एक्सपेन्सेस हो, तर हामीले नन अपरेटिङ राख्नु पर्यो कि यसमा चाहिँ डिप्रिसिएसन राख्नु पर्यो, डिप्रिसिएसन राख्नु पर्यो क्या। यी डिप्रिसिएसन अन प्लान्ट भनेर दियो 80,000, यो चढाउनु पर्यो हामीले चाहिँ, होइन त। डिप्रिसिएसन अन प्लान्ट कति छ? डिप्रिसिएसन अन प्लान्ट हेर्नु त 80,000 दिएको छ क्वेसनमा, हामीले 80,000 लेख्छौँ, यो चढायो हो। अनि premium on redemption of debenture भनेर 30,000 दिएछ, यो पनि नन अपरेटिङ एक्सपेन्सेस हो। Premium on redemption of debenture. अब सुन्नुहोस् है, डिभेन्चरलाई रिडिम गर्दा बढी पैसा तिरेको हो। डिभेन्चरलाई रिडिम गर्दा, रिडिम्सन भनेको पैसा तिर्ने हो, लोन तिर्ने हो। डिभेन्चर भनेको त लोन जस्तै हो। बढी पैसा तिरे कति? 30,000। अब यहाँ हेर्दा डिभेन्चर माथि छ कि छैन? यहाँ डिभेन्चर छ नि त हो। डिभेन्चर पनि रिडिम्सन गरेको छ, 2 लाखबाट 1.50 गरेको छ होइन। अहिले रिडिम्सन अफ डिभेन्चर फाइनेन्सिङमा चढाउँछौँ, तर यो पनि चढाउँ पहिला, यो premium on redemption of debenture चढाउँ। Premium on redemption of debenture कति छ? 30,000। अब यो भइसकेपछि नेट प्रफिट आयो, यो त चढ्ने कुरो भएन, यो अघि माथि चाहिँ एडजस्ट भइसक्यो, नेट प्रफिट चढ्दैन। अब डिभिडेन्ड पेड छ, यो डिभिडेन्ड पेडलाई पनि चढाउँ। डिभिडेन्ड पेड कति छ? डिभिडेन्ड पेड 20,000, 20,000 डिभिडेन्ड पेड छ, 20,000 दिएको छ, यसमा हामी चढाउँछौँ यो डिभिडेन्ड पेडलाई। अब रिटर्न अर्निङ त यो 50,000 भनेको यहाँ राखेको हो, अब यो चढ्ने कुरै भएन, चढिसक्यो, भइसक्यो यो होइन, रिटर्न अर्निङ यो चढिसक्यो। अब यसमा चाहिँ हामी तल एडिसनल इन्फर्मेसनमा जाउँ होइन। Plant was sold at book value of Rs 40,000 भनेको छ। अब यो प्लान्ट सोल्डको कुरा छ, अहिले हामी यहाँ इन्भेस्टिङ गर्दा चढाउँछौँ। फेरि purchase on new plant for 320 भनेको छ, यो पनि अहिले हामी यहाँ इन्भेस्टिङमा चढाउँछौँ। अब माथितिर जाउँ पहिला हामी चाहिँ। अब यति भइसकेपछि यहाँ operating expense, non operating expenses माथि हुँदै हुँदैन, ब्यालेन्स सिटमा हुँदै हुँदैन अपरेटिङ, यो नन अपरेटिङ एक्सपेन्सेस। अब यहाँ चाहिँ लेस गरौँ, लेस नन अपरेटिङ इन्कम। यो भयो भने नन अपरेटिङ इन्कममा चढ्ने के, जस्तो profit on sales of plant होइन, एप्रिसिएसन अफ फिक्स एसेट्स, त्यो कुरा यहाँ आउँछ क्या होइन। त्यो कुरा हाम्रो क्वेसनले दिएकै छैन हामीलाई। यो के भयो त? सिधै निल भयो। निल भएपछि अब हामीले यसलाई फेरि यहाँ के गर्छौँ? एड गर्छौँ। एडमा अब हामी के गर्छौँ भन्दा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई गर्छौँ। अब करेन्ट एसेट्सलाई जाउँ। अब प्लान्ट इन्भेस्टिङको हो, प्लान्ट ल्यान्ड इन्भेस्टिङको हो, ल्यान्ड इन्भेस्टिङको, ल्यान्ड प्लान्ट पनि इन्भेस्टिङ एक्टिभिटिजमा जाने अहिले गर्छौँ। स्टक भनेको त करेन्ट एसेट्स हो नि त। यो स्टक के हो त भन्दा करेन्ट एसेट्स हो। स्टक, क्लोजिङ स्टक होइन, इन्भेन्ट्री भन्छ यसलाई चाहिँ। यो तिनटै भनेको एउटै हो, स्टक, क्लोजिङ स्टक, इन्भेन्ट्री भनेको एउटै हो। यसलाई चाहिँ हामी स्टक हेर्दा पहिलो वर्ष 20,000 छ, दोस्रो वर्ष कति छ? 18,000 छ, डिक्रिज भएको छ। अब एसेट्स डिक्रिज भयो भने प्लस हुन्छ कि माइनस हुन्छ? हामीले एसेट्स डिक्रिज हुँदा के गर्छौँ भन्दा जहिले पनि प्लस गर्छौँ। यी लेख्नु पर्यो यहाँ, डिक्रिज इन स्टक प्लस गर्नु पर्यो, कति? 2,000। तपाईँ आफै ख्याल गर्नुहोस् न, जस्तो एसेट साइड छ नि, एसेट साइडको इन्क्रिज हुँदा माइनस हुन्छ। जस्तो तपाईँको एउटा घर छ, अझ एउटा घर किन्नुहोस्, एसेट्स इन्क्रिज भयो के हुन्छ? क्यास माइनस हुन्छ। एसेट्स डिक्रिज हुँदा प्लस हुन्छ। प्लस हुँदा के गर्नु परेन, सिधै यहाँ 2,000 लेख्यो, यो चढ्यो। अब डेप्टर पनि त्यही हो, डेप्टर पनि 80,000बाट के भइरहेछ? डिक्रिज भइरहेछ।
Decrease in debtors, decrease in debtors कति? 80बाट 32,000 भनेपछि 48,000 भयो। 48 हो, 48,000 भयो। अब यो क्यास त लास्टमा हामी गर्छौँ। अब यो भइसकेपछि अब करेन्ट लायबिलिटिजतिर जाउँ प्लिज। अब सेयर क्यापिटल अहिले हामी फाइनेन्सिङमा चढाउँछौँ, फाइनेन्सिङ एक्टिभिटिजमा डिभेन्चर पनि फाइनेन्सिङमा चढाउँछौँ। अहिले क्रेडिटर्स 60,000बाट 40,000 भयो नि त। डिक्रिज इन क्रेडिटर्स यही लेख्नु पर्यो, डिक्रिज इन क्रेडिटर्स हैन। क्रेडिटर्स कतिले घट्यो भन्दा 60,000बाट 40,000 भयो भनेपछि 20,000 भयो। अब हामीलाई थाहै छ जति बेला हामी लायबिलिटिज इन्क्रिज हुँदा प्लस हुन्छ, लायबिलिटिज डिक्रिज हुँदा माइनस हुन्छ, लेस हुन्छ, लेसमा राखेको छ भने यी डिक्रिज इन क्रेडिटर्स भयो, चढ्यो। त्यस्तै ओभरड्राफ्ट, ओभरड्राफ्ट पनि के हो त? करेन्ट लायबिलिटिज आइटम हो है। यो ए योबाट यो के भइरहेछ? इन्क्रिज भएछ। इन्क्रिज इन ओभरड्राफ्ट यो एड हुन्छ, माथि लेख्नु पर्यो यहाँ एडमा इन्क्रिज इन ओभरड्राफ्ट, एक लाइन दुई लाइन छोड्नु होला यहाँ। ओ इन्क्रिज इन ओभरड्राफ्ट कति? 30,000 आयो। ए अब रिटर्न अर्निङ त हामीले चढाउनै पर्दैन, भइसक्यो। यति भइसकेपछि हामीसँग अब सिधै यो अपरेटिङको सकियो। यो टोटल गर्नुहोस्, यहाँ राख्नु पर्यो, यो माइनस गरौँ, लेस छ, यो एड भयो, जोड्नुहोस् कति भयो?
माथि 1,30,000।
1,30,000 ए एड छ। अब यो पनि एड छ, 98,000 भयो। 98,000 पनि हाम्रो के भयो त? एड भयो, यो लेस भयो। अब यसमा हामी यहाँ क्लोज गर्छौँ। अब ट्याक्स पेड भएको भए यहाँ लेस ट्याक्स पेड पनि गर्थ्यौँ, तर छैन हामीलाई। यहाँ लेख्छौँ net
80 होला नि त।
cash flow from operating activities. ए
80,000।
80 हो त।
कहाँ
माथिको 98 भएको अगाडि 80,000।
कति हुन्छ? 80 हुन्छ?
80,000।
ए 80,000। ल यो 80,000 भयो है। ल कति भयो टोटल? योबाट यो जोड्नुहोस्, यो पनि जोड्नुहोस्, यो घटाउनुहोस्।
190।
कति आयो? 2 दस आयो। कति आयो? 50मा 31 जोड, 80 जोड, अनि 20 घटाउन यहाँ। कसरी 190 आयो? यहाँ कति आयो? 210 आयो। 50,000 प्लस 31 प्लस 80 माइनस 20, 240 आयो। यहाँ छ त 240।
माथिको होइन किन?
यो गर्दा हाम्रो 2,40,000 आयो। अब हामी यहाँ गर्छौँ यो ए नम्बरको cash flow from investing activities. Investing एक्टिभिटिजमा हामी गर्छौँ। अब यहाँ यो फिक्स एसेटसँग लिङ्क भएको कुरा चढाउनुपर्छ हामीले। जस्तो यहाँ plant was sold at book value भनेको छ, sales of plant, sales of plant कतिमा बेचेछ प्लान्ट हेर्नु त 40,000मा बेच्दा पैसा आउँछ, प्लस भइहाल्यो। And purchase a new plant, purchase of plant, purchase of plant कतिमा किनेछ? 3,20,000मा। यो किन्दा पैसा गयो, हामीले माइनस लेख्यौँ है। यो दुइटै चढायो हामीले। अब यो चढाएपछि माथिपट्टि ल्यान्डको कुरा छ, ल्यान्ड के छ? पर्चेज अफ ल्यान्ड भनेर लेख्नु पर्यो। पर्चेज अफ ल्यान्ड कति? 1 लाख, 1 लाखको ल्यान्ड किन्दा पैसा पनि गयो।
यो चढायौँ। अब यो प्लान्ट हाम्रो यहाँ तलपट्टि हेर्नु, प्लान्ट दियो नि त, यहाँ प्लान्ट दियो, यो प्लान्ट दिएपछि यो प्लान्टलाई हामीले चढाउनु पर्दैन, तलको कुरा माथि भएपछि चढाउनु पर्दैन। डेप्टर चढाइसक्यो अब अघि हामीले। अब यसपछि यतातिर जाउँ। यो यति गरिसकेपछि हामीले net cash flow from investing activities गर्छौँ। यो बी भयो, कति आउँछ? प्लस कि माइनस? प्लस कि माइनस? माइनस।
माइनस।
यो ठाउँ नअटेर मैले यतातिर बनाएको छु, मैले ठाउँ नअटेर यता बनाएको छु। अब यो भएपछि फेरि cash flow from financing activities, फाइनेन्सिङमा share debenture चर्चा, सेयर क्यापिटल 4 लाखबाट 6 लाख भयो भनेपछि इस्यु अफ सेयर लेख्नु पर्यो। इस्यु अफ सेयर क्यापिटल कति भयो? 4 लाखबाट 6 लाख भनेपछि 2 लाख रुपियाँ भयो। इस्यु अफ सेयर क्यापिटल अथवा इन्क्रिज इन सेयर क्यापिटलले पनि लेख्न मिल्छ। 4 लाख थियो पहिला सेयर क्यापिटल, सेयर होल्डरबाट उठाएको पैसा, अहिले 6 लाख भयो, पैसा आयो 2 लाख रुपियाँ। डिभेन्चर रेडिम्सन भएको छ, यहाँ लेख्नुपर्छ फेरि यो redemption of debenture with premium, premium सहित जोड्नु पर्यो। 2 लाख थियो डिभेन्चर भनेको लोन हो, बुझ्नु होला। लोन पहिलो वर्ष हाम्रो 2 लाख थियो, दोस्रो वर्ष कति भयो? 1.50 भनेपछि तिर्यो, 50,000 तिर्यो। ल हामीले यहाँ चाहिँ रिडिम्सन लेखेको थियौँ नि, यो premium on redemption of debenture 30,000, यो पैसा बढी तिरेको, यो पनि तिर्यो नि त पैसा, त्यही भएर क्यास गयो हाम्रो 30,000 पनि यहाँ हामीले गर्नुपर्ने हुन्छ। 50,000 र 30,000 गर्दा 80,000 पैसा गयो, 80,000। यो पनि भयो, यो पनि भयो। अब यति भइसकेपछि अब हाम्रो डिभिडेन्ड पेड भन्ने पनि चढाउनु पर्छ यहाँ फेरि है तपाईँहरूले। यो डिभिडेन्ड पेड कति छ हाम्रो? 20,000, यो राख्नु पर्यो यहाँ, पैसा गयो, कति आउँछ अब गर्नुहोस् त। Net cash flow from financing activities C कति आयो?
1 लाख। 1 लाख।
1 लाख। अब यो गरेपछि net change in cash and equivalent A plus B plus C, यो ए, यो बी र यो सी गर्नुहोस्, A plus B plus C गर्नुहोस्, कति आयो? ल अब यो 2,40,000मा 1,80,000 माइनस गर्नुहोस् र 1 लाख जोड्नुहोस्, गर्दा कति आयो हाम्रो?
माइनस 40 लाख।
माइनस 40,000, माइनस 40,000 है।
माइनस।
यो एमा यो अपरेटिङको चाहिँ हाम्रो 2,40,000, इन्भेस्टिङको 3,80,000 माइनस भयो, यो सीको चाहिँ 1 लाख रुपियाँ गर्दा टोटल हाम्रो net change in cash and equivalent गर्दा 40,000 आयो। अब यसमा A opening cash balance, opening cash balance भनेर यो क्यास छ नि, यो क्यासको पहिलो वर्षको रकमलाई हेर्नु पर्यो होइन त। क्यासको पहिलो वर्षको रकम कति छ? 1,50,000 छ, 1,50,000 भयो। यो गर्दा closing cash balance अब 1.50मा 40 गर्दा 1,10,000। ए क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 1,10,000 आयो। ठ्याक्कै यो आएपछि यो हिसाब मिल्यो भनेर हामीले बुझ्नु पर्यो। ल मेरो भिडियो चाहिँ हेर्नु होला, साथीहरूलाई सेयरिङ गर्नु होला, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु। तपाईँलाई नेक्स्ट कुन च्याप्टरको चाहिँ तपाईँहरूलाई को एन्सर गरेको चाहिएको छ कमेन्ट गर्नु होला, यसले मलाई मोटिभेट गर्नेछ। हस्, धन्यवाद, thank you.